नमस्कार, कान्तिपुर टकमा स्वागत छ। म विकास आचार्य। यतिखेर म छु यातायात व्यवस्था विभागको प्राङ्गणमा र पछाडिको भवन यातायात व्यवस्था विभागको भवन जुन गएको सोमबार र मङ्गलबार भएको आगजानी तोडफोडबाट खण्डहर बनेको छ। यतिखेर कर्मचारीहरूले यो पार्किङ स्थलबाट सेवा सुरु गर्नुभएको छ र यतिखेरै कस्तो स्थिति पनि छ भने चाडपर्व आइसकेको छ, सेवा दिनुपर्ने छ, एकापट्टि सवारी साधनलाई सहज रूपमा सञ्चालन गर्नुपर्ने छ भने अर्को कुरा नागरिकको सबैभन्दा महत्त्वपूर्ण यातायात क्षेत्रका सेवाहरू सुचारू गर्नुपर्नेछ। यस्तो अवस्थामा यातायात व्यवस्था विभागले कस्तो रणनीति अपनाइरहेको छ र विभिन्न यातायातसँग सम्बद्ध सङ्घ संस्थाहरू र त्यसको पनि राष्ट्रिय महासङ्घले कसरी काम गरिरहेको छ भनेर संवाद गर्न मसँग दुईजना अतिथि हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ र केही कुरा जानकारी लिउँ। हामीसँग हुनुहुन्छ विजयबहादुर स्वाँर, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष र राजीव पाेखरेल, महानिर्देशक यातायात व्यवस्था विभाग। तपाईँहरू दुवैजनालाई स्वागत छ। सुरुमा चाहिँ म महानिर्देशकज्यूबाट जान चाहेँ। हामी अहिले पार्किङ स्थलमा छौँ, पछाडि हाम्रो खण्डहर भवन देख्दैछौँ। हामी समग्र यातायात व्यवस्था विभागले जुन करिब 45वटा भन्दा बढी कार्यालयहरूको सर्भर लिएर बसेको छ, हामी त्यसको मोनिटरिङ पनि गर्छौँ। अहिलेको स्थितिमा सर्भरको सबै कुरा हामीले गर्ने हुँदा यसको सञ्चालनको विषयमा हामीले कसरी काम अगाडि बढाउन सुरु गरेका छौँ?
यस्तो हो, यो बिचमा हामीले ठुलो क्षति भोग्नु परेको छ। हामीले भौतिक संरचना लगायत हाम्रो जुन सर्भरदेखि लिएर हाम्रो डाटा छ, डाटाहरूमा पनि पूर्ण क्षति भएको छ। त्यसले गर्दाखेरि अब यातायातको सेवा प्रवाह भनेको आम नागरिकले नजिकबाट लिने सेवा हो होइन। हामीलाई डे टु डे लाइफमा हामी कुनै न कुनै रूपमा यातायातसँग जोडिएका हुन्छौँ। त्यसकारण अब यसलाई तुरुन्तै हामीले रिज्युम गर्नुपर्ने छ। तुरुन्तै रिज्युम गर्न कसरी सकिन्छ भनेर हामीले एउटा अल्पकालीन अहिले मेथडहरू अपनाएका छौँ भने एउटा दीर्घकालीन अपनाएका छौँ। अल्पकालीनमा हामीले यो भवनलाई सरसफाइ गर्ने, यस यहाँ भएका टुटफुटहरूलाई हटाउने, त्यस पछाडि हामीसँग भएका बचेका डाटाहरू जे छन् त्यो डाटाहरूलाई कसरी रिज्युम गर्न सकिन्छ र विभिन्न यातायात कार्यालयहरूसँग त्यसको लिङ्केज जुन छ त्यसलाई जोडेर हामीले यातायात कार्यालयहरूबाट सेवा प्रवाह सुरु गर्न सकिन्छ भनेर हामी त्यसमा लागेका छौँ। भने दीर्घकालमा हामीले ड्यामेज भएका जुन हाम्रा डाटाहरू छन् त्यो डाटाहरू, त्यस्तै सर्भरहरू, सफ्टवेयरहरू, हार्डवेयरहरू सबैलाई हामीले फेरि रिइन्स्टल गरेर फेरि हामी चाहिँ यातायात सेवालाई सुचारू गर्ने भनेर हामी योजना बनाउने क्रममा छौँ।
अब आजको प्रमुख विषयमा जाउँ। चाडपर्व लक्षित तपाईँहरू अहिले संवादमा हुनुहुन्छ, व्यवसायहरूसँग सरकारको प्रतिनिधित्व गरेर अहिले तपाईँ एउटा जुन कार्यदल बनेको त्यो कार्यदलको नेतृत्व गरेर तपाईँले छलफल प्रारम्भ गर्नुभयो। आजको मूलभूत तपाईँहरूको छलफलले निकालेको निष्कर्ष के हुन्?
यस्तो हो, अब यो यातायात के अरे हाम्रो चाडपर्व पनि नजिक भइसकेको छ होइन। हामीले चाडपर्व केन्द्रित यातायात व्यवस्थापन एउटा गर्नुपर्ने छ भने अर्को चाहिँ अहिलेको द्वन्द्वको कारणले गर्दाखेरि धेरै नागरिकहरू चाहिँ तुरुन्तै अब फर्केर जान चाहनुहुने अवस्था छ। त्यसकारण हामीले अब दसैँभन्दा अगाडिदेखि नै पनि यातायातलाई कसरी सुचारू व्यवस्थित गर्न सकिन्छ, सडक सुशासन कसरी कायम गर्न सकिन्छ, अब विभिन्न समस्याहरू छन् जस्तै अब जेलहरू तोडिएका छन्, हतियारहरू भराएका छन् होइन। अब त्यस्ता लुटपाट गर्ने समूहहरू छन्, ती समूहहरूले यातायातमाथि चाहिँ सार्वजनिक सवारीको सुरक्षा कसरी गर्न सकिन्छ, सार्वजनिक सवारी भनेको बेलामा टिकट कसरी काट्न सकिन्छ, सिट क्षमता र जुन यो उसको भाडा दर हो, भाडा दरलाई कसरी हामीले नियन्त्रण गर्न सक्छौँ लगायत विविध विषयमा चाहिँ हामीले यातायात राष्ट्रिय महासङ्घसँग बसेर र नेपाल प्रहरी सुरक्षा निकाय, त्यस्तै गरेर सडक विभाग, सडकको अवस्थालाई कसरी सुधार गर्न सकिन्छ भनेर सम्पूर्ण स्टेक होल्डरहरूसँगै बसेर आजको छलफल गरेका हौँ। यो छलफलबाट अब हामी आगामी दिनमा चाहिँ दशैँमा चाडपर्वको बेलामा यात्रुहरूलाई चाहिँ सहजताका साथ आफ्नो गन्तव्यमा पुग्न र यहाँ आउनको लागि त्यो वातावरण सिर्जना गरेका छौँ।
फेरि म तपाईँसँग जोडिन्छु, मसँग अध्यक्षजी हुन्छ। तपाईँसँग चाहिँ मैले के प्रश्न राखेँ भने तपाईँहरू एउटा अहिलेको यो क्षतिमा त्यति तपाईँहरू धेरै निशानामा पर्नु भएन, तथापि तपाईँहरूको क्षति पनि भएको स्थिति छ र अहिलेको डरै डरका बीच अब तपाईँहरूले नागरिकलाई सेवा दिनुपर्नेछ, गन्तव्यसम्म पुर्याउनु पर्नेछ, त्यसको तयारी तपाईँले कसरी गर्नुभएको छ?
होइन, त्यही पूर्व तयारीको लागि अस्ति हामी चाहिँ मन्त्रालयमा सचिवको नेतृत्वमा बस्यौँ, त्यही आधारमा आज यो बैठक बसेको हो। र अहिले हामी एकदम संवेदनशील छौँ। दुईवटा कारणले संवेदनशील छौँ। एउटा प्रकृतिको कारणले गर्दाखेरि बाटोको अवस्था के हुन्छ भन्ने अझै पनि क्वेसन मार्क छ, किनभने अहिले पनि पानी परिरहेको अवस्था छ। हिजो मात्र फेरि दाउन्नेमा लेदो गएर दुई चार कति 5-6 घन्टा चाहिँ जाम भएको अवस्था छ। एउटा सडकको अवस्था छ भने अर्को सुरक्षाको अवस्था, पहिला यतिको सुरक्षाको थ्रेट हुँदैन थियो। अहिले डिसी साहबले पनि भनिसक्नु भएको छ के भन्दाखेरि विभिन्न कारागारबाट बाहिर निस्किनु भएका सजाय भोगिरहनु भएको व्यक्तिहरू बाहिर हुनुहुन्छ, सडकमा हुनुहुन्छ, खुल्ला आकाशमुनि हुनुहुन्छ, प्रहरीका हतियारहरू लुटेका छन्। अब निशाना यसपालि दशैँमा कहाँ हुन्छ भन्दाखेरि अघि तपाईँले भनिहाल्नुभयो चाहिँ के भन्दाखेरि हाम्रो धेरै क्षति भएर भने हामीले त्यो बेलामा राइट टाइममा राइट डिसिसन गऱ्यौँ। देशभरि सार्वजनिक यातायात यो द्वन्द्व हुने बित्तिकै बिहानै हामीले चाहिँ 24 गते बिहानै हामीले चाहिँ सूचना जारी गरेर चाहिँ देशभरिका सार्वजनिक यातायातलाई चाहिँ घर ग्यारेज राख्नु भनेपछि त्यही हाम्रो डिसिसनले गर्दाखेरि क्षति न्यूनीकरण भएको। तैपनि हामी प्रहारमा पऱ्यौँ, सार्वजनिक यातायात जहिले पनि प्रहारमा पर्ने गरेको छ। तर यसपालि अब जिम्मेवारी छ, त्यो हुनाले हामीले अब यसपालि चाहिँ हामीले के सोचेका छौँ भन्दाखेरि अहिले विगतमा के भने यति गतेबाट दसैँको टिकट खुल्ने भन्ने मेसेज आउँथ्यो भने यसपालि त्यो पाउनुहुन्न। यसपालि हामीले अहिले नै अस्तिबाट नै जब हाम्रो चाहिँ सेवा सुरुवात भयो त्यसपछि हामीले के भन्यौँ भन्दाखेरि चाहिँ अब जति सक्दो चाँडो चाहिँ साथीहरूलाई चाहिँ यहाँबाट पठाउने काम, जस्तो त्रिभुवन युनिभर्सिटी बिदा, युनिभर्सिटीहरू बिदा भइसकेको छ, अब त्यसको लागि हामी कुरा दसैँ भनेर कुरिरहनु परेन। हुनसक्छ जति गाडीको उपलब्धता अनुसार चाहिँ 3-4 दिन पछिको पनि बुकिङ लिन थाल्नुहोस् भनेर उहाँहरूले लिन थालिसक्नु भएको छ भने हिजोसम्मको हामीले पाएको इन्फर्मेसन अनुसार लगभग 50,000 मान्छे चाहिँ अहिलेसम्म हिजोसम्म चाहिँ गङ्गोपुक बस पार्कबाट मात्रै माइक्रो र लामो दूरीको सवारी साधनबाट गइसक्यो। त्यसरी कोटेश्वरबाट गएको छ, कलङ्कीबाट गएको छ, गौशालाबाट गएको, ती विभिन्न गइरहेछन्। त्यो उनीहरूले स्पेसल भनेर भएन, आफूलाई अनुकूल हुने कुन डेटमा जाने हो। र हाम्रो अनुरोध चाहिँ नागरिकलाई के भने चाँडोभन्दा यहाँ अरू अल्झिनुभन्दा पनि अब विद्यालय पनि छुट्टी दिइदिएको भए हुन्थ्यो, विद्यालयको एक्जाम तोकेको हामीले खबर पाएको छौँ। अब साना विद्यार्थीहरू हाई स्कुल कलेज युनिभर्सिटीभन्दा तलको विदा नभएसम्म तर प्यारेन्ट्स पनि जाँदैनन्, उहाँहरू पनि स्टक हुन्छ। त्यो हुनाले चाँडोभन्दा चाँडो यो विदा गरिदियो भने यसले सहजता पनि पाउँछ। र बाटो त आज डी साहबको नेतृत्वमा हामी बस्यौँ, सर्वपक्षीय रूपमा बस्यौँ, सडक विभाग बस्यौँ, सेक्युरिटी ट्राफिक चाहिँ प्रहरी प्रधान कार्यालयको एसएससी साहबहरूसँग बसेर सुरक्षाको यसपालि दुईवटा चुनौती हामीले देखेका छौँ। एउटा सडकको अवस्था प्राकृतिक कुरा र त्यो सधैँभरिको कुरा भयो, त्यसलाई अलिकता सहज हामी हुनुपर्ने छ। अर्को भनेको सुरक्षाको कुरा। अहिले पनि यो भन्दाखेरि हाम्रा गाडीहरू लुटिन सक्ने सम्भावना बढेको छ, नागरिक लुटिने अवस्था आउने सिर्जना छ। त्यसमाथि लुटिएका सामानहरू, लुटिएका हतियारहरू कहीँ चाहिँ हाम्रा गाडी प्रयोग भएर चाहिँ ती कुराहरू चाहिँ देशभरि नजाओस् भन्नेमा सचेत हुनुपर्छ। त्यो हुनाले सुरक्षाको स्पेसल एउटा चाहिँ फोर्स तयार गरेर कमान्ड फोर्स भन्छ नि, जस्तो एयरपोर्टमा छ नि हरेक निकायको चाहिँ त्यहाँ भएको जस्तो आर्मी, प्रहरी, सशस्त्रदेखि लिएर सबै निकाय बस मार्गहरू र यो नाकाहरूमा पनि तैनात गर्नुपर्ने अवस्था छ। के का लागि भन्दाखेरि चाहिँ यही सार्वजनिक यातायातको सुरक्षाका लागि, ट्राभल गर्ने नागरिकको लागि चाहिँ त्यो सुरक्षाको लागि चाहिँ अगाडि बढाउनुपर्छ। अब हामी चाहिँ कति सक्दो गाडीहरू आउँछन्, यदि इनकेस गाडीहरू मौसमको कारणले नहोस् त्यस्तो भगवान प्रतिनाथसँग पनि प्रार्थना गर्न चाहन्छु पोहोरको जस्तो अवस्था नहोस् र त्यही यदि इनकेस त्यस्तो भयो भने हामी ब्याक फोर्सहरूमा लोकल गाडीहरूलाई पनि रिजर्भमा बुकिङ गरेर लाने व्यवस्था गर्छौँ। र तुरुन्तै आज चाहिँ फेरि मन्त्रालयमा ब्रिफिङ पनि छ, मन्त्रीज्यूको उहाँहरूको ब्रिफिङ छ, उहाँ जानुपर्ने छ। र हामी तुरुन्तै अनलाइन जति पनि अनलाइन हाम्रो चाहिँ प्राय साथीहरू चाहिँ के भन्दा अनलाइनमा पनि जोडिनु भएको छ, म्याक्सिमम् साथीहरू बस सेवासँग जोडिनु भएको छ। र स्टेक होल्डरलाई बोलाएर यसलाई कसरी चाहिँ यो दौरानमा चाहिँ कसरी चुस्त रूपमा अगाडि बढाउन सकिन्छ, उहाँहरूसँग पनि अनलाइन कम्पनीहरूसँग बसेर हाम्रो देशभरि रहेका 332वटा कम्पनी प्रणालीहरूलाई पनि त्यो आधारले हामी सूचना चाहिँ प्रवाह गरेर एकदम तिनटै मजदुर सङ्गठन स्टेक होल्डर बसेर यो अवस्थालाई चाहिँ अगाडि बढाएर चाहिँ हामी लिएर जान सक्छौँ। र पहिला जस्तो अब चाहिँ दसैँको बुकिङ खोल्यो यति गतेबाट भन्नुपर्ने अवस्था छैन। आफू अनुकूल बसमा भिड नगर्ने नहुने गरेर रेगुलर रूपमा तपाईँहरू गएर चाहिँ आफ्ना बुकिङहरू गराएर चाहिँ अगाडि बढ्न सक्नुहुनेछ।
हस्, तपाईँसँग फेरि आउँछु। महानिर्देशकज्यू, जसरी उहाँले अहिले भन्नुभयो दुईवटा कुराको हामीलाई थ्रेट छ, एउटा सुरक्षाको थ्रेट छ, अर्को व्यवस्थापनको थ्रेट छ भन्नुभएको छ। तपाईँहरू सडकको पनि एक प्रकारको चुनौती नै छ, प्राय सडकहरू निर्माणाधीन अवस्थामा छन् भने कोही मर्मतको सिलसिलामा छन्। यसलाई विभागले कसरी सबै स्टेक होल्डरहरूलाई मिलाएर कुराहरू अगाडि बढाउँछ?
सडकको अवस्थामा हामीले मन्त्रालयमा सडक विभाग, यातायात व्यवस्था विभाग लगायत अरू स्टेक होल्डरहरूसँग बसेर छलफल गरेका छौँ।
अहिलेको अवस्थामा सडकमा जुन हिजो दाउन्नेमा समस्या भयो त्यो बाहेक त्यति ठुलो समस्या छैन, किनभने गत वर्ष यो समयमा हामीले ठुलो समस्या भएका थियौँ होइन। पहिरोहरूले हाम्रा गाडीहरू हराएका थिए, बाटोहरू सबै बन्द थिए र अहिले पनि बर्खा भइरहेको कारणले गर्दाखेरि त्यो अवस्था आउँछ भनेर हाम्रा डोजरहरू एलर्ट छन् होइन। हामीले चाहिँ तत्काल बाटो पन्छाउन सक्ने, बाटो खुलाउन सक्ने भनेर एउटा टिम मन्त्रालयले गठन गरेको छ। त्यो अनुसार हामीले काम गरेका छौँ सडक अवस्थाको लागि। भने सुरक्षाको लागि हामीले उपत्यका ट्राफिक प्रहरी, त्यस्तै राजमार्ग सुरक्षा उसँग टिमसँग बसेर हामीले छलफल गरेका छौँ होइन। एउटा सुरक्षाको नेटवर्किङ, जस्तै यहाँबाट छुटेका गाडीहरू बाटोमा जङ्गल खोला नाला हुँदै जुन जान्छ ती गाडीहरूलाई बाटोमा पनि सुरक्षा होस् भन्ने हिसाबले हामीले छलफल गरेका छौँ र यसमा नेपाल प्रहरीले हामी सक्षम छौँ, हामीले यसमा गरेका छौँ भनेर हामीलाई सकारात्मक प्राप्त भएको छ। यसरी मलाई के लाग्छ भन्दाखेरि यो सम्पूर्ण कुरा चाहिँ गभर्मेन्ट सेक्टरले मात्रै गर्ने कुरा होइन होइन। हामीले प्राइभेट सेक्टरसँग पनि हामीले जति पार्टनरसिप गर्छौँ, जति सहकार्य गर्छौँ, त्यति नै हामी यो कुरामा सफल हुन्छौँ होला जस्तो लाग्छ। जस्तै अध्यक्षज्यूले भन्नुभयो जुन हतियारहरू लुटेका सामानहरू, हतियारहरू चाहिँ बोकेर जाने सम्भावना छ भन्ने कुरा, त्यसलाई पनि हामीले एउटा सूचना जारी गरेका छौँ। हामीले गाडी धनीहरूलाई, महासङ्घलाई, त्यस्तै यात्रुहरूलाई, चालक परिचालक जो जति हुनुहुन्छ सबैलाई नै के भनेका छौँ भन्दाखेरि त्यसरी लुटेका सामानहरू, हात हतियारहरू आवत जावत ओसार पसार नहोस्, त्यसले चाहिँ गलत ऊ नदियोस्, त्यस्तो सामानहरू सकेसम्म नबोक्नु होला, त्यस्तो सामानहरू भएको थाहा भयो भने नेपाल प्रहरीलाई जानकारी गराइदिनु होला, सुरक्षा निकायलाई जानकारी गराइदिनु होला भनेर यसरी हामी क्रमशः त्यसको चाहिँ समाधानमा लागेका छौँ।
जस्तै कि अहिले तपाईँहरूको छलफलले अग्रिम बुकिङ खुला नगर्ने, यदि कसैले चाहनुहुन्छ भने खुलाउन पनि सक्नुभयो, तर अग्रिम बुकिङ नै भनेर खुल्ला हुँदैन भनेर भनिसकेपछि नागरिकलाई अब यतिका लाख मानिस चाहिँ उपत्यका छोड्नुपर्ने स्थिति छ। अहिले लाखको स्थितिमा पनि पुगेको छैन भने हामीसँग 18-20 लाख मानिसहरू उपत्यका छोड्नुपर्ने स्थिति छ। यस्तो अवस्थामा कसरी सहज, सुदृढ र उहाँहरू पनि नलुटिने सहज रूपमा घर जान पाउने प्रत्याभूत कसरी हुनसक्छ?
यस्तो हो, हामीले अग्रिम बुकिङ खोल्दा भन्दाखेरि व्यापक भिडभाड भयो होइन, त्यसैमा विभिन्न समस्याहरू आयो। अहिले हामीले के गरेका छौँ भने विगतमा जुन राज्यमा एक किसिमको अवस्था आयो त्यतिखेर यातायात बन्द थियो, यातायात खुल्ला भए पछाडि अहिले हामीले यहाँ अहिले जानुभयो भने पनि यहाँले टिकट लिन सक्नुहुन्छ होइन, टिकट लिने जाने। हामीले यो कस्तो गर्न खोजेको भन्दाखेरि जस्तै अहिले हामीले प्लेनमा यात्रा गर्नु पऱ्यो भने हामीले अग्रिम बुकिङ गर्नु पर्दैन होइन, हामीले अनलाइन जान्छौँ, अनलाइन टिकटिङ गर्छौँ, आफ्नो समयमा जान्छौँ, हामी प्लेन चढेर जान्छौँ। त्यसै गरी हामीले पनि यातायात क्षेत्रको बुकिङहरू पनि सबै अनलाइन होस्, अनलाइनबाट चाहिँ टिकट मान्छेहरूले आफ्नो टिकट लिनुहुन्छ, समयमा जानुहुन्छ, चढ्नुहुन्छ भनेर त्यो धेरै जसोलाई अनलाइन लिएर गइसकेका छौँ। जो अनलाइनमा काम गर्न सक्नुहुन्न उहाँहरूले चाहिँ फिजिकली गरेर लिनुहुन्छ होइन। यसरी हामीले त्यो व्यवस्थापनलाई चाहिँ अगाडि बढाएका छौँ। अहिले चाहिँ यहाँलाई आवश्यकता पऱ्यो भने कोही पनि नागरिक गएर हामीले टिकट लिन सक्ने, अगाडिको टिकट पनि लिन सक्ने अवस्था छ।
त्यसो गर्दाखेरि जुन पछिल्ला वर्षहरूको नजिर छन्, भाडामा अत्याधिक दोहन गर्ने, भाडा चाहिँ चर्को मूल्य चाहिँ असुल्ने जुन समस्या छ, यसको निगरानी त झन् फितलो हुने स्थिति भयो। त्यसो भए त
होइन। त्यो त हामीले के भनेका छौँ भने हामीले त सजगता, नागरिक सजगता हुनु पनि पर्यो होइन। हामीले भाडा दरहरू ठाउँ ठाउँमा राखेका छौँ, भाडा दरको बोर्डहरू राखेका छौँ, अनलाइन भाडा दर हामीले यो यो हो भनेर भनेका छौँ। त्योभन्दा बढी भाडा दर नलिनको लागि हामीले यातायात व्यवसायी महासङ्घलाई पनि भनेका छौँ। त्यस्तै सुरक्षा निकायलाई त्योभन्दा बढी भाडा लियो भने हामीले नागरिक सहायता कक्ष बनाएका छौँ। कसैले बढी भाडा लियो भने केही अप्ठ्यारो पर्यो, कुनै किसिमको चाहिँ उहाँहरूलाई थ्रेट जस्तो भयो भने त्यो कुराहरू सूचना दिन सक्नुहुन्छ, हामी तत्काल उपचार दिन्छौँ भनेर भनेका छौँ। यसले यहाँले भनेको जस्तो चाहिँ मलाई घर जानबाट वञ्चित हुन्छ वा बढी भाडा लिन्छ भन्ने मलाई लाग्दैन।
हस्, म तपाईँसँग फेरि आउँछु। अध्यक्षज्यू, अहिले नागरिकले यदि अनलाइनमा टिकट काट्न पाउने स्थिति रहेनन् वा उनीहरूलाई सहज रूपमा मैले अगाडि नै टिकट काटेँ, अब यी मेरो टिकटको यहाँ छ रसिद भनेर भन्ने स्थिति आएन भने तपाईँले यति चाहिँ एस्योर गरिदिनु त उहाँहरू लुटिनुहुन्न, सहज रूपमा उहाँहरू घर पुग्नुहुन्छ भन्ने एस्योर कसरी गर्न सक्नुहुन्छ?
लुटिने भने चाहिँ दुईवटा टर्मोलोजी भयो। एउटा बढी भाडा भन्ने कुरा गर्नु खोज्नु भएको जस्तो लाग्यो, अर्को लुटिने कुरा भने त मैले अघि नै भनिहाल्यो, त्यो सेक्युरिटीको कुरा भयो। नेपाल यातायात व्यवसायी महासङ्घ अन्तर्गत रहेका सङ्घ समिति पार्टीले हामीले स्ट्रिक्टली भनेका छौँ, विभागलाई पनि अनुरोध गरेका छौँ, जहाँ जहाँ बुकिङ काउन्टरहरू छ त्यहाँ चाहिँ नागरिकले देख्ने गरेर चाहिँ उसले चाहिँ यातायात व्यवस्था विभागले नै ठुलो देखिने गरेर रेट दरहरू चाहिँ कायम राखिदिनुहोस् भन्ने हामीले एउटा अनुरोध गरेका छौँ। अर्को कुरा के हो भन्दाखेरि अघि तपाईँले गरेको प्रश्नमा के छ भन्दाखेरि अग्रिम टिकट भन्दाखेरि चाहिँ एउटा डेट तोकेर ल दसैँको लागि खुल्यो भन्ने एउटा परम्परागत रूपमा हामीले गरेका थियौँ, त्यो परम्परा यसपालि तोड्दैछौँ हामी।
अब कुनै पनि चाहिँ अवस्थामा अब अर्को वर्षसम्ममा यो प्रश्नै हुँदैन। दसैँको लागि कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ हुन्छ, तर के हो भन्दाखेरि अग्रिम टिकट कहिले खुल्छ भन्ने कुरा चाहिँ यो वर्षदेखि हामीले अन्त गरेका छौँ। अब के हो भने चाडबाड लक्षित गरेर जुन भल्युम हुन्छ त्यो भल्युम अनुसार गाडी कसरी उपलब्धता हुन्छ त्यो आधार चाहिँ अब आजबाट हिजोदेखि हामीले चाहिँ 3 दिन 4 दिन पछाडिको चाहिँ टिकट दिएको थियौँ भने अब दसैँसम्मको टिकट चाहिँ सहज रूपमा हामीले दिँदै गर्छौँ। त्यसको एस्योरेन्स भनेको कुरा के हो भने गाडी उताबाट कति आउँछ त्यो आधारमा डिमान्ड अनुसारको सप्लाई हुने गरेर हामीले म्यानेज गर्छौँ। मैले अघि पनि बिन्ती के गरेँ भन्दाखेरि चाहिँ यो चाहिँ यदि इनकेस गाडी बाटोका कारणले मौसमका कारणले गाडी उपलब्ध भएन भने पनि स्थानीय रुटमा चल्ने गाडीहरूलाई पनि रिजर्भ गरेर डेढी भाडा समेत दिएर पोहोर साल पनि लगेको त्यो व्यवस्था म्यानेज गरेर घर जान पाएन भन्ने गुनासो चाहिँ तपाईँहरूमा नआउने गरेर म्यानेजमेन्ट गर्छु। म आफै it has been 24 years म आफू यही महासङ्घमा रहेर काम गरेको, कुनै दसैँमा चाहिँ मैले टिकट नपाएका कारणले घर जान पाएन भन्ने मैले आजसम्म सुनेको छैन र त्यो नहुने वचन चाहिँ हामी दिन्छौँ। त्यो कुरा हामी दृढ छौँ। यसलाई कसरी म्यानेज गर्ने, कुन रूपमा गर्ने भन्ने कुरा हामी दृढ रूपमा तपाईँहरूलाई चाहिँ वचन दिन चाहन्छु। नागरिकलाई पनि, आम उपभोक्तालाई पनि अस्योरेन्स के गर्न चाहन्छु भने गएर भिडभाड गर्नु पऱ्यो। तपाईँहरू सकेसम्म यहाँ उपत्यका काम छैन भने चाँडैभन्दा चाँडै चाहिँ आफ्नो टिकट लिएर गइदिनु।
म त्यसमै जोड्दैछु।
अर्को कुरा, अर्को मैले भने तपाईँले अघि भने यो भिडभाड कसरी म्यानेज भने तपाईँलाई म अरू 7 दिनदेखि बाहिरबाट गाडी आएको छैन भन्नुको अर्थ के हो भने बाहिरको नागरिक आउने भएको छैन, अब आउनुहुन्न। अब चाडबाड लागिसकेपछि अब विशेष काम नभइकन आउनुहुन्न। त्यो हुनाले यसपालि भल्युम पनि यहाँ भएको भल्युमलाई पठाउने हो, उताबाट आउने भल्युमलाई चाहिँ म्यानेज हामीले गर्न पर्दैन। अब त्यो हुनाले एउटै कुरा के हो भन्दाखेरि मैले अघि पनि बिन्ती गरेँ भन्दाखेरि युनिभर्सिटी बिदा भइसक्यो हुनाले प्राय विद्यार्थीहरू यो दसैँभन्दा अगाडि नै गइसक्नुहुन्छ। अब हामीलाई लोड पर्ने भनेको कहाँ हो भन्दाखेरि सप्तमी, अष्टमी र नवमी, त्यो बेलामा कार्यालयहरू, सरकारी कार्यालय र चाहिँ प्राइभेट कार्यालयहरू पनि बिदा भएपछि त्यो बेलामा एउटा चाप हुन्छ। त्यो चापलाई पोहोरभन्दा पनि अलिक व्यवस्थित गरेर हामी अगाडि बढ्न चाहिरहेछौँ, त्यो गर्छौँ पनि। र अर्को के भन्दाखेरि सम्मानित अदालतहरू चाहिँ घटस्थापनामा छुट्टी हुन्छ, त्यो लट पनि त्यहाँ हुँदाखेरि अब फ्रेस वाइजमा हामीले म्यानेजमेन्ट गर्न सक्ने भयौँ कि त्यो हुनाले सहज हुन्छ भन्ने लागेको छौँ। त्यही हो, मैले अघि भने भगवान्लाई प्रार्थना भने सडकमा पानीको बर्सात भइरहेको हुनाले सडकको अवस्था राम्रो हुने हो भने यसपालि यो म्यानेज गर्नको लागि अप्ठ्यारो छैन।
जस्तै कि 6 गते त घटस्थापनै छ। अब अहिले हामी कुरा गर्दै गर्दा भदौको अन्तिम असोजको पहिलो दिनमा हामी अहिले कुरा गरिरहेको छौँ। यसो हुँदा अब 6 दिन अलिक बढी नै यो चाहिँ चाप देखिने जस्तो देखिन्छ र यो चाप भयो भने नै तपाईँहरूले पछि जुन सप्तमी, अष्टमी, नवमी भन्नुभएको थियो त्यसको लागि हामीलाई कम हुन्छ। सरकारले अहिले के के काम गरिदियो भने चाहिँ तपाईँहरूलाई यो व्यवस्थापन गर्न सहज हुन्छ होला?
सरकारले रेगुलर गर्ने भने त अब हामीले के भनेका छौँ भन्दाखेरि अब 6 गतेबाट चाहिँ क्यु फ्री गरिदिनुहोस् भनेर भनेका छौँ। अब चाहिँ घटस्थापनाबाट नै क्यु फ्री हुने गरेर ओपन उहाँहरूले गरिदिनुहुन्छ, त्यो हाम्रो सल्लाह भइसकेको छ, त्यसको लागि कुर्नु परेन। अर्को के हो भन्दाखेरि अत्यावश्यक सेवा बाहेक, सामग्री बाहेक चाहिँ ढुवानी पनि त्यसलाई चाहिँ यो घटस्थापनादेखि त्यसलाई चाहिँ किनभने अब यो बेलामा निर्माण हुँदा पनि हुँदैन, किनभने लेबर जति पनि सबै श्रमिकहरू पनि घर चाडबाडमा जान्छन् भनेपछि त्यो बेलामा त्यत्रो हेभी लरीहरू यस्ता निर्माणका सामग्रीहरू ल्याइरहनु पर्दैन। त्यसलाई चाहिँ हामीले पहिला पनि नारायणघाटबाटै रोक्ने गरेका थियौँ गाडीको फ्लोहरूलाई। अहिले पनि हामीले उहाँहरूलाई रिक्वेस्ट के गरेका छौँ भने दाउन्नेमा पनि रात्रिकालीन अवस्थामा टेलरहरू, ठुला गाडीहरू, मालवाहक गाडीहरूलाई चाहिँ दिनमा मात्र बिहानदेखि मात्र सञ्चालन गर्ने गरेर रात्रिकालीन त्यहाँ बन्द भएन भने पनि कुनै चाहिँ जाम हुने अवस्थालाई पनि कम गर्छ, यात्रुवाहकहरू सहज रूपमा चाहिँ गर्छ। अहिले जहिले पनि हामीले के भन्दा यत्रो वर्ष हेरेको पूर्वको एउटा वेग हुन्छ, त्यो म्यानेज भएकै देखिन्छ। सबैभन्दा म्यानेज हुन गाह्रो भनेको पश्चिमै हो। पश्चिममा जहिले पनि प्रब्लम आउने पश्चिमको हो। लोकल गाडी रिजर्भ गरेर भने पश्चिममा पठाउनुपर्छ, त्यो हुनाले दाउन्ने भनेको फोकल पोइन्ट भयो। त्यसलाई अलिकता स्मुथ गर्न सक्यौँ भने जुन चाहिँ अहिले 18-19 घन्टा चाहिँ ट्राभल गर्न लागिरहेको छ, त्यसलाई सर्ट गरेर 13-14 घन्टामा हामीले ल्याउन सक्यौँ त्यो ट्राभललाई भनेपछि सहज रूपमा गाडी उपलब्धता भइसकेपछि लोकल गाडी पनि युज गर्नु नपर्ने अवस्था आउन सक्छ। तर हामी के भन्दाखेरि डे टु डे मैले डी साहबले पनि भन्नुभएको छ चाहिँ हामी दैनिक रूपले अब चाहिँ के भन्दाखेरि यो ऊ भन्न भनिकन डेली 1 घन्टा चाहिँ बसेर सबै निकाय बसेर छलफल गरेर एउटा कमान्ड उहाँले सम्हाल्नुहुन्छ। उहाँको कमान्डमा देशभरिको यातायातको लाई सुगम रूपमा चाहिँ हामीले सञ्चालन गर्न स्मुथली चलाउन कुनै पनि प्रब्लम आइहाल्यो भने तुरुन्तै बसेर चाहिँ छलफल गरेर त्यसलाई निकास लिएर जाने कुरामा डी साहबले प्रतिबद्धता दिनुभएको छ। हामी महासङ्घ लगायत तिनटै मजदुर सङ्गठनले पनि उहाँको लिडरसिपमा अब सार्वजनिक यातायातलाई स्मुथ हुनेतिर हामी लाग्छौँ।
हस्, धन्यवाद।
अन्तिम प्रश्न छ महानिर्देशकज्यू, उहाँले अहिले भनेका चार पाँचवटा कुरा गर्न सकियो भने हामीले अलिक सहज हुन्छ भन्नुहुन्छ। एउटा क्युको कुरा भयो, अर्को मालवाहकको कुराहरू भयो, ढुवानीका कुराहरू पनि भयो, लगायतका व्यवस्थापनकै कुरा पनि भयो, जस्तै क्यु फ्रीका कुराहरू, अन्य विषयहरूमा तपाईँ कसरी लाग्नुहुन्छ यो व्यवस्थापन गर्न? अन्तिम प्रश्न पनि हो यो।
आज हामीले गरेको बैठक नै कसरी सडक सुशासन गर्न सकिन्छ यो चाडबाड लक्षित यातायात व्यवस्थापनको लागि भन्ने विषय हो होइन। यसमा हामीले रुट पर्मिट खुल्ला गर्ने कुराहरू, भाडा दरका कुराहरू, नियन्त्रणका कुराहरू, त्यस्तै सिट सङ्ख्याभन्दा बढी यात्रु नबोक्ने कुराहरू, यात्रु बिमाका कुराहरू, त्यस्तै सडक सुरक्षाका कुराहरू लगायत सम्पूर्ण कुराहरूमा आज हामीले छलफल गरेका छौँ। सोही अनुसार हामीले निर्णय गरेर कार्यान्वयन गर्छौँ र हामीले एउटा कमान्ड पोस्ट बनाउँछौँ। त्यो कमान्ड पोस्टमा हामी सबैको प्रतिनिधि हुन्छौँ, स्टेक होल्डरहरू बसेर हामीले केही अप्ठ्यारो पऱ्यो भने सिधै फोन गर्न सक्ने र हामीले त्यसको समाधान गर्न सक्ने अवस्था सिर्जना गरेका छौँ, जसले गर्दाखेरि हामीले चाडबाड लक्षित जुन यात्रु मुभमेन्ट हो त्यो मुभमेन्टलाई सुरक्षित बनाउन सक्छौँ होला जस्तो लाग्छ। हामीले त भनिसकेका छौँ रुट पर्मिट हामीले खुला गर्दैछौँ। त्यस्तै अब मालवाहक ट्रकहरूमा खाद्यान्न र अति आवश्यक वस्तुहरू चाहिँ अहिले उपत्यकाभित्र छिर्ने होइन, अब जस्तै निर्माणका सामग्रीहरूका मालवाहक गाडीहरू नछिर्ने, किनभने गाडीहरूको प्रेसर हुन्छ, जाम हुन्छ होइन। त्यो कारणले गर्दाखेरि हामीले त्यो आजको निर्णयमा पनि गरेका छौँ, उहाँ सम्बन्धित स्टेक होल्डरलाई पनि भनिसकेका छौँ, सूचनाहरू जारी गरिसकेका छौँ। त्यसकारण त्यो विषय त हामीले गरिसकेका छौँ।
हस्, तपाईँहरू दुवैजनालाई तपाईँहरूको व्यस्त समय पनि दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
नमस्कार।
हामी अहिले यो यातायात व्यवस्था विभागको पछाडि खण्डहर बनेको उहाँहरूको कार्यालय र अहिले यहाँ जुन पार्किङ स्थल छ त्यसमा कर्मचारीहरू काम पनि गरिरहनु भएको छ। त्यो स्थानबाट अहिलेको जल्दो बल्दो विषय जुन यातायातको विषय छ, दसैँ लक्षित उहाँहरूको चाहिँ उहाँहरूलाई सर्वसाधारणलाई गाउँ गाउँसम्म पुर्याउनु पर्ने स्थिति छ, यो लगायतका विषयमा कुरा गऱ्यौँ। फेरि हाम्रो भेट हुनेछ, त्यति जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।